अब योग आध्यात्मिक साधनहरू हुन् भनेका योगहरू, अब योग पनि विभिन्न किसिमका योगहरू हुन्छन् होइन। ती सबै चाहिँ एउटा अध्यात्मका साधनहरू हुन्। भनेको आध्यात्मिक यात्राका सुरुवातका चरणमा साधनहरूको जरुरत हुन्छ, हरेक चाहिँ साधनहरूको जरुरत हुन्छ। त्यसमा चाहिँ अब जस्तो हठयोग भयो, अनि ध्यान, कर्मयोग, क्रियायोग अनि राजयोग, विभिन्न खालका चाहिँ योगहरू छन्। अब ती सबै योगहरूको एउटै चाहिँ उद्देश्य भनेको आध्यात्मिक यात्रामा सहज रूपमा अगाडि बढ्नु नै हो। साधनहरू हुन्, तर अब तिनीहरू नै सबै थोक भन्ने त होइन। अब शारीरिक रूपमा स्वस्थ हुँदै, मानसिक रूपमा मजबुत हुँदै आध्यात्मिक यात्राका लागि तयार हुनका लागि तिनी योगले चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ।
हजुर। हजुरले आफ्नै व्यक्तिगत अनुभव पनि अब आफै पनि साधनारत हुनुहुन्छ होइन? हजुरले विशेष त कुन साधना पद्धतिलाई अपनाउनु भएको छ यदि सेयर गर्न मिल्छ भने?
मैले पनि अब ध्यान धारणालाई मैले साधन बनाएको छु विशेष गरी। अनि अरू त योग, प्राणायाम लगायतका चाहिँ साधनहरू छन् र शास्त्रको अध्ययन पनि एउटा चाहिँ साधन भयो। अनि अरू कुराहरू जस्तो पतञ्जलीले अष्टाङ्ग योगको कुरा गर्नुभएको छ, ती अष्टाङ्ग योगलाई सकेसम्म चाहिँ लागू गर्ने मैले प्रयास गरेको छु। अब त्यसमा चाहिँ जस्तो यम नियमदेखि लिएर सुरु गर्नुपर्ने हुन्छ। अनि यम नियमदेखि लिएर हामी चाहिँ समाधिसम्मको यात्रामा छौँ भनेपछि पतञ्जलीले एउटा राम्रो एउटा वे बताउनु भएको छ। एउटा यस्तो राम्रो चाहिँ वे दिनुभएको छ कि जहाँबाट हामी चाहिँ निश्चित रूपमा त्यो गन्तव्यमा पुग्न सक्छौँ। तर सुरुवात चाहिँ यमबाट हुनुपर्छ।
हजुर। हजुर, अब अध्यात्ममा लागेको त अब समय अनुसार त अलिक धेरै पनि भयो होला होइन, भौतिक रूपमा कुरा गर्दाखेरि चाहिँ?
धेरै भयो, त्यो 15-20 वर्ष भयो।
हजुर। यो क्रममा चाहिँ हजुरको जस्तो सुरुमा अब हजुरले 15-20 वर्षभन्दा अगाडिको कुरा गरौँ न, त्यति बेलाको आत्मा अथवा होइन आफूप्रतिको बुझाइ, अनि त्यस पछाडि हजुर अध्यात्ममा छिरिसके पछाडि अथवा अध्यात्मको चाहिँ नि रसोस्वादन गरिसके पछाडि अथवा यसको बारेमा थाहा पाइसके पछाडि चाहिँ के परिवर्तन भयो हजुरलाई?